एउटा त्यो तपाईँलाई लागेन जुन प्रकारले तपाईँले शब्द युज गर्नु हुँदैछ नि, यो यहाँको जनता यो दुःख पायो, यहाँको जनताले तपाईँलाई म्यान्डेट नदिएको भन्दा तपाईँलाई एमएलए कुनको कहाँको जनताले बनायो?
तपाईँले त भन्नुभएको म्यान्डेट दिएको छैन।
राजु होइन, यता सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एमएलए किन दिएको तपाईँलाई म्यान्डेट?
होइन, मलाई म्यान्डेट दिएको एमएलएको सिटमा मलाई
राजु विष्टलाई कहाँको जनताले राजु विष्टलाई बनायो?
पहाडको जनताले, पहाडको जनता।
जिएनएलएफको होइन, जिएनएलएफलाई हेरेर सहयोग गरेर त पाएको हो होइन।
हेर्नुहोस्, जति पनि स्वाभिमानी गोर्खाहरू थियो, मलाई बनाएको होइन, बनाएको।
तपाईँहरूले भन्नुहुँदैछ यहाँको जनतालाई फेरि तपाईँले स्वाभिमान गोर्खा भन्नुहुँदैछ, त्यही स्वाभिमान गोर्खाले नै तपाईँलाई एमएलए बनाएको, त्यही स्वाभिमान गोर्खाले नै राजु विष्टलाई बनाएको। अनि अहिले फेरि भन्नुहुँदैछ कि हाम्रो जनताले हाम्रो त्यो कारणले गर्दा दुःख पाइरहेछ, तपाईँहरूले गर्दा दुःख पाएको भन्नुहुन्छ कि हुँदैन?
तपाईँको आफ्नै क्वेसनमा कन्ट्राडिक्सन छ है, तपाईँको आफ्नै क्वेसनमा विरोधाभास छ।
ल भन्नुहोस्।
हामीलाई एमएलए बनायो, के को लागि एमएलए बनायो?
बनायो, कसले बनायो? होइन, जनताले त केही न केही सोचेर बनायो नि त, जिएनएलएफलाई हेरेर गरेको नि त।
एमएलएको फङ्सन के हो? जनताले हेर्नुहोस्, जिटिए चुनावमा पानी थापा ल्याइदियो
होइन, जिटिए चुनाव त तपाईँहरूले त बाइकआउट गर्नुभएको होइन र?
होइन, हामी बाइकआउट गरेको थियौँ, हामी उठेनौँ, किनभने हाम्रो विरोध छ, इन प्रिन्सिपल हाम्रो विरोध छ।
बाइकआउट गर्नुभएको होइन। अनि त्यही त अनि बाइकआउट गरेपछि त जनताले अगर भोट नदियो भने पनि मिनिमम भोटले पनि त कोही न कोही त सत्ता त पाउँछै पाउँछ होइन।
त्यो होइन, उसको विरोधमा उठेको थियो नि त, अरूहरू पनि उठेको थियो, उनीहरूले जितेन नि त
अरू पनि उठेको थियो, ल ठिकै छ त। तर यो भन्नु चाहिँ सरासर गलत हो कि पहाडको जनताले चाहिँ हरियो जनतालाई होइन जलायो, मन पराएन, विरोध गर्यो, मुर्दाबाद होइन।
होइन।
पहाडको जनताले एमएलए पनि बनाएको, पहाडको जनताले बीजेपीलाई भर्खर पनि बनायो।
त्यति बेला कति बेला जब न्याय दिएको थियो, जब दिल्लीले न्याय दिएको थियो, कलकत्ताले न्याय दिएको थियो, न्याय दिनेको दोष होइन, न्याय नथाप्नु जान्नेको दोष हो। न्याय त दिएको हो नि, सिक्स सेड्युल त न्याय हो नि, न्याय आमामामा ठुलो न्याय, लडाकीलाई दिएन त त्यो न्याय।
शिक्षकको कुरा गर्नुहुँदैछ तपाईँले। अच्छा, 1200 जना गोर्खालाई मारेर, गोर्खाल्यान्ड मागेर लास्टमा जिटिए ए शिक्षकहरू माग्नु।
लडाकीलाई किन न्याय? 5वटा जिल्ला थियो, हिजोको दिनमा 5वटा जिल्ला दियो, तर न्यायै दिएन।
अच्छा,
त्यो साधारण होइन। अरुणाचल प्रदेश एउटा फुल फ्लेजेड स्टेट भएर ट्राइबल स्टेटस माग्ने छ, उसलाई न्याय दिएको छैन। चिफ मिनिस्टरले रेजोल्युसन गरेर पठायो, क्याबिनेट डिसिसन गरेर आफ्नो एसेम्ब्लीमा, उनीहरूले न्याय हामीलाई त्यति बेला दिएको थियो, कसले विरोध गर्यो?
विमल गुरुङले विरोध गरे, गोर्खाल्यान्डको लागि चाहिँ उहाँ आवाज उठेको,
विमल गुरुङ होइन, विमल गुरुङलाई त चलाएको मात्र हो।
चलाएको मात्रै हो।
विमल गुरुङ त सिक्स सेड्युलको सबैभन्दा ठुलो भोटेरी हो, सबैभन्दा ठुलो समर्थक हो, सबैभन्दा ज्यादा मिठाई र सबैभन्दा ज्यादा पटेका विमल गुरुङले पड्काएको।
अच्छा,
उहाँलाई सोध्नुहोस्, उहाँको भाषणहरू पनि निकालेर हेर्नुहोस् आर्काइभबाट। 2007मा जब जब गोर्खा जनमुक्ति मोर्चाको सुरु भएको थियो, त्यति बेला सुरु हुनु अगाडि उहाँ काउन्सिलर थियो र सबैभन्दा ठुलो समर्थक सिक्स सेड्युलको उहाँ हो। तर अब उहाँलाई पनि कतिवटा है त्यति बेला अब चलायो,
ठिकै छ होइन, ल त्यो चलायो भन्यो। तर अर्को कुरा के भन्दाखेरि ल होइन, तर होइन जनताले पनि तपाईँलाई सपोर्ट नगरेको होइन नि, त्यो पनि नभन्नुहोस्।
त्यो न्याय हो, त्यहाँ न्याय नदिएको छ होइन, दिल्लीले न्याय नदिएको होइन, थाप्नु नजानेको मलाई गरेको त्यो, त्यसको हिसाबमा मैले काम गरिरहेको छु।
तपाईँलाई जनताले तपाईँलाई जो हिसाब दिएको छ,
त्यसको हिसाबमा जनताले दिएको जे मलाई क्षमता दियो त्यो हिसाबमा म गरिरहेको छु, पूर्ण रूपले गरिरहेको छु।
त्यही त त्यो होइन, जनताले तपाईँलाई होइन, जनताले तपाईँलाई जुन सपोर्ट गर्यो
जनताले जुन ड्युटीको होइन, जनताले मलाई नेतृत्व दिएको छैन नि त। मेरो पार्टीलाई एउटा एमएलए सिट दिएको थियो, एमएलएको धर्म मैले पूर्ण रूपले गरेको छु।
त्यो मौरी खाएर होइन, मौरी खाएर बाँदरसँग नाचेर,
बाउरी हेर्नु, त्यो मौरी खाएको खालि देख्नुभयो, विधानसभामा बोलेको देख्नु भएन होइन?
होइन विधानसभा होइन,
विधानसभामा गोर्खाल्यान्डको लागि बोलेको दुई दुईचोटि यत्रो देख्नु भएन तपाईँले।
ल ठिकै छ, होइन
तपाईँले मौरी खाएको खालि देख्नुभयो, किनभने तपाईँको टिआरपी मौरीले बढ्छ।
त्यो चिज होइन, हामीले मैले धेरै
विधानसभामा तपाईँले हाल्नुभयो, नहाल्नु भएन होइन, तपाईँले हाल्नु भएको छ। कतिजनाले त त्यो देखेको पनि छैन। जिम्बाले बदमास गरेको खालि इन्टरटेन, उल्टा बोल्यो भने चाहिँ हालिहाल्छ।
ल
दुई तिनजना छ नि यहाँ पुत्रकारहरू, थाहा छ नि, ह्यान्डसम प्याकेज भनेको छु नि, तिनीहरूले हाल्छ नि, तिनीहरूले मैले बदमास गरेको खालि त एटलिस्ट तपाईँले हाल्नु कतिवटा लाइक्स छ।
अच्छा,
तर मौरी खाएको तपाईँकै पेजमा मैले मौरी खायो भने 1 मिलियनभन्दा ज्यादा लाइक्स हुन्छ।
ल ठिकै छ, हामी हाल्दैन तर मौरी खाएको चाहिँ हामी चाहिँ हाल्ने छैन, किनकि तर एउटा कुरा सुन्नुहोस् होइन, हेरेको छ हामीले,
मौरी खाएको हाल्नेहरू छ नि त टिआरपी बढाउनुलाई। तर हेर्नुहोस्, मैले गरेको गरिबको सेवा, बिमारीहरूलाई आजसम्म दिएको लगभग 2 करोड 90 लाखको तपाईँहरूलाई हाल्नु भएन है।
त्यो होइन, त्यो हामी हाँस्छौँ होइन, तपाईँको काम त्यो सराहनीय छ
बाटो घाटो नाला झोडा है, कम्युनिटी हलहरू बनाएको है, ओल्ड एज पेन्सन 16 जनालाई ओल्ड एज पेन्सन दिएको, 50 जनाभन्दा ज्यादा नानीहरूलाई आफ्नो एक दिन पनि एमएलएले 2019को मेदेखि प्रथम स्यालेरी पनि मैले एउटा दिल्लीको एउटा स्टुडेन्टको बिमारीलाई दिएँ, अन्तिम स्यालेरी पनि म रोहिणीको एउटा बोजूलाई दिँदैछु है।
होइन, त्यो राम्रो गर्नुभयो,
कहिले पनि आफ्नो स्यालेरीले घरमा है, मेरो आफ्नै प्रोफेसन छ,
एकदम त्यो धेरै धेरै सराहनीय छ तपाईँको काममा। तपाईँको त्यसमा काममा हामीले कोही पनि शङ्का गरेको होइन, तपाईँले लगातार होइन, तपाईँले कोरोना टाइममा पनि तपाईँले
मैले गरेको छु। दिल्लीमा गएर वार्ता गर्नु, होम मिनिस्टरसँग जुझ्नु, एउटा जुझारुपन देखाउनु, आए तपाईँहरूको 2बाट सुरु गर्नुपर्छ बाट 7बाट गर्नुपर्छ, 6 त भइसकेको छ, 7बाट सुरु गर्नुपर्छ है।
जुझ्नु 7 बजी सुरु गर्नुपर्छ अब व्रत।
उनीहरूलाई अनुहार देखाउनु है।
ल ठिकै छ, तर
प्रधानमन्त्रीलाई खुनले लेखेको चिठी देख्नु भएन, जिम्बाले खुनले लेखेको चिठी देखेन।
खुनले लेख्नु भएको तपाईँले
डल्ले खोर्सानी चबाएर मुख रातो भएको देख्नुभयो तपाईँले?